दर्शकबिन, हामीले भुन्टी नयाँ भाग हेरे अनुसार भने भुन्टीलाई डाक्टरले 2-3 दिन अझै राख्नुपर्छ भन्दा भन्दै भूपेन्द्रले आफ्नो भाइ र बहिनीको कुरा सुनेर डाक्टरको अनुमति नहुँदा नहुँदै पनि जबर्जस्ती डिस्चर्ज गर्न लगाएर घर लगेर राखेर आफ्नो ठुलो दाइलाई एयरपोर्टमा लिन गएका हुन्छन्। त्यही मौका पारी घरमा रहेको भुन्टीलाई भूमिका र भीम मिलेर डोरीले बाँधेर राखेका हुन्छन् र उता एयरपोर्टमा दाई लिन गएका भूपेन्द्रलाई ठुलो दाईले सोधेका हुन्छन् कि भूपेन्द्र, बुहारीको कुरा के हो, के भयो, के भइरहेको छ त, तैँले के बुझिस् भन्दै सोधेका हुन्छन् भने भूपेन्द्रले भन्छन् कि खै कसको कुरामा विश्वास गरौँ, सबैले भुन्टीले नै गल्ती गरेको भनेर भनिरहेका छन् भनेर आफ्नो दाईलाई भन्दा दाईले जसले सही कुरा र सत्य बोल्छ त्यसकैको विश्वास गर्नु नि तिमीले भन्दै भनेका हुन्छन्। त्यसपछि भूपेन्द्रले मलाई त भुन्टीकै विश्वास लाग्छ, त्यसले त्यस्तो काम गर्ला जस्तो लाग्दैन र अहिलेसम्म त्यस्तो कुनै काम गरेकी पनि छैनन् भनेर भनेका हुन्छन् भने यो सबै कुरा सुनेपछि भूपेन्द्रको दाईले त्यसो भए बुहारीकै कुरामा विश्वास गर्नु नि भन्दै घर आउँदै गरेका हुन्छन्। तर यता भने दाई र बहिनीले भुन्टीलाई डोरीले बाँधेर घरमा अनेक यातनाहरू दिन खोजेका हुन्छन्। तर भुन्टीले भने यतिखेर मलाई छोडिदेऊ, मेरो आमा अस्पतालमा बिरामी हुनुहुन्छ, त्यो कुरा त तपाईँहरूलाई पनि थाहा छ, कृपया मलाई यतिखेर छोडिदेऊ, पछि मलाई जे गर्दा पनि हुन्छ र पछि तपाईँहरूले जे भने पनि म मान्छु भन्दै भुन्टीले नन्दलाई अनुरोध गरेकी हुन्छन्। तर भूमिकाले भने त्यो कुरालाई नसुनी आफ्नो आमालाई अनेक गाली र गलोज गर्दै भुन्टीलाई हातपात गर्न खोजेका हुन्छन् भने त्यति नै बेला भुन्टीलाई लिन आएको टोकोले टुप्लुक्क त्यही आइपुगेका हुन्छन् र आफ्नो बहिनी भुन्टीलाई बाँधेर हातपात गरिरहेको दृश्य टोकोलेले देखेपछि टोकोलेले के भइरहेको छ यहाँ भनेर दुवैजनालाई छुटाउन जाँदा भूमिकाले उल्टै टोकोलेमाथि नै हातपात गरेर हात हालेपछि टोकोलेले पनि भूमिकालाई एक झापड लगाएको हामीले दृश्य देख्न सकिन्छ भने त्यही समयमा दाइ लिन एयरपोर्ट गएका भूपेन्द्र पनि टुप्लुक्क आइपुगेका हुन्छन् र सारा दृश्य देखेपछि भूपेन्द्र पनि अचम्मित र दङ्ग परेको जस्तो हामीले यस भुन्टी नयाँ भागमा देख्न सकिन्थ्यो भने उता भुन्टीको आमालाई भने छिटो भिडियो एक्सरे गर्नुपर्छ भनेर डाक्टरले भनेका हुन्छन् र उता पूर्णिमा पनि टोकोलेलाई खोज्दै घरबाट निस्किसकेकी थिइन्। दर्शकबिन, यसरी भुन्टी नयाँ भागको समाप्त भएको थियो। अब भुन्टी सिरियलमा के हुन्छ होला त? यो सबै दृश्य देखेपछि भूपेन्द्रले भुन्टीलाई साथ देलान् त? अनि टोकोले खोज्न हिँडेकी पूर्णिमाले टोकोलेलाई भेटेर दुवैको मिलन हुन्छ होला त? अनि उता अस्पतालमा भर्ना भएकी भुन्टीको आमालाई डाक्टरले के भन्छन् होला त? के रिपोर्ट आउँछन् होला त? तपाईहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। र भुन्टी सिरियल सम्बन्धी तपाईहरूलाई रुचि छ भने कृपया यस भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।